कुराहरूमा अनुसन्धान गर्नु पर्यो, रिसर्च गर्न मन लाग्यो, इन्भेन्सन इनोभेसन गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा आएर गर्न सक्छ। त्यसको लागि चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले सम्पूर्ण सहयोग गर्छ। जे जति सहयोग चाहिन्छ राम्रो कुरा बनाउन चाहनेहरूलाई, राम्रो कुराको इनोभेसन गर्न चाहनेहरूलाई राष्ट्रिय आविष्कार केन्द्रले सम्पूर्ण मद्दत गर्छ। त्यो पनि समाज सेवा गर्ने संस्था हो। राष्ट्रिय आविष्कार केन्द्र समाज सेवा गर्ने संस्था हो। त्यो चाहिँ मैले कुनै युनिभर्सिटी, कुनै कलेज खोलेको होइन त्यहाँ। र त्यसले चाहिँ कसको सेवा गर्छ? भाइ बहिनीहरू जस्तो प्रतिभा भएकोहरूलाई सेवा गर्छ र प्रतिभाहरूलाई सकेसम्म देशमा बसोस् भन्ने चाहन्छ र आएर बस्ने जति बस्छन्, बस्न नबस्ने जति जान्छन्। त्यो अब रह्यो अहिलेको अभियान। अहिलेको अभियान चाहिँ के हो? यता सुन, यता त्यहाँ हल्ला गर्यो, त्यता अलि हल्ला भएको छ है। ल, अहिलेको अभियान के हो भन्दाखेरि अहिलेको अभियान हेर्दाखेरि यो मेरो हातमा एउटा किताब छ, किताब बेच्ने अभियान हो। किताब बेच्दै हिँडेको पनि देख्यो होला भाइ बहिनीहरूले। तर यो किताब किन बेचेको छ, कसको लागि बेचेको छ भन्ने कुराहरू भाइ बहिनीहरूलाई बताउन चाहन्छु। यो किताब बेचेर अहिले हामी पश्चिम नेपाल, सुदूरपश्चिमबाट बेच्दै बेच्दै 40वटा जिल्लामा यो किताब बेचेर यहाँसम्म आएको हो। र यो किताब बेचेर झन्डै 10 करोड रुपियाँ जति यसले जम्मा पनि गरिसकेको छ, कमाइसकेको छ भनौँ 10 करोड रुपियाँ। अब यो पैसा अझै आउँदैछ, किनभने अझै हामी 37वटा जिल्लामा जानु बाँकी नै छ। र यसरी यो किताब बेचेर किन पैसा जम्मा गरिरहेको छ भने यो पैसा पनि समाज सेवाको लागि हो। यो किताब बेचेर आएको पैसा समाज सेवाको लागि हो। र के समाज सेवा गर्छ यो किताब बेचेर आएको पैसाले? त्यो कुरा महत्त्वपूर्ण छ। यो किताब बेचेर आएको पैसाले किसानहरूको सेवा गर्ने, किसानहरू, किनभने नेपालमा 80-85% जनताहरू किसान छन्। पहाडतिर पनि किसान छन्, तराईतिर पनि किसान छन्। किसानहरूले खेती गरेर आफ्नो जीविका जीवन निर्वाह गरिरहेका छन्। त्यसैले त्यस्ता साना किसानहरू जसले दुःख पाइरहेका छन्, त्यस्ता दुःख पाइरहेका किसानहरूलाई औजार बनाउने, खेती गर्नको लागि चाहिने राम्रो गतिलो औजारहरू बनाइदिने। किनभने खेती गर्नलाई औजार भएन भने गाह्रो हुन्छ। राम्रो खन्ने औजार, जोत्ने औजार, धान मकै कोदो तरकारी रोप्ने औजारहरू, गोडमेल गर्ने औजारहरू, काट्ने औजारहरू, झार्ने औजारहरू, यस्ता भनेर यो किताब चाहिँ बेचेर हिँडेको हो। र यो किताब बेचेर आएको अहिले मैले भने 9 करोड रुपियाँभन्दा बढी पैसाले अहिले कारखाना चलाइरहेको छ र त्यो कारखाना वीरगन्जमा चलाइरहेको छ। वीरगन्जमा भएको कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, वीरगन्जमा भएको कारखाना नेपाल सरकारको कारखाना हो। त्यो कारखानालाई हामीले मर्मत गरेर, यो पैसाले मर्मत गरेर अनि त्यसमा नयाँ मसिनहरू पनि थपेर अहिले औजारहरू बनाउँदैछ, उत्पादन गर्नको लागि तयारी गरिरहेको छ। त्यसैले यो किताब बेचेर समाज सेवा गर्ने, किसानहरूको सेवा गर्ने। अघि अर्को कुरा भने राष्ट्रिय आविष्कार केन्द्रले प्रतिभा भएका विद्यार्थीहरू, युवाहरूलाई चाहिँ सेवा गर्ने, तिमीहरूको सेवा गर्ने भनेर चाहिँ त्यहाँ बसिरहेको छ त्यो राष्ट्रिय आविष्कार केन्द्र। र अब अनि यो कुरा, यो किताबभित्रको कुरा म बताउँछु। यो किताबभित्र के लेखेको छ, कसको लागि लेखेको छ, त्यो कुरा चाहिँ झन् महत्त्वपूर्ण छ। यो किताबभित्र लेखेको कुरा, यो किताबको पैसा, पहिला कुरा क्लियर हुनु, यो किताबको पैसा कारखानामा जान्छ, कारखाना चलाउँछ।
अनि अहिले लाइभ छ नि त त्यहाँ।
तर यो किताबभित्र लेखेको कथा छ, जो मेरो अटोबायोग्राफीको कथा छ, यसले कसको लागि लेखेको हो भन्दाखेरि विद्यार्थीहरूको लागि लेखेको हो। यो सब कुरा विद्यार्थीहरूले पढ्ने भनेर लेखेको हो, पढुन् भनेर लेखेको हो। किन भन्दाखेरि मैले यो किताबद्वारा मेरो जीवन कथाद्वारा भाइ बहिनीहरूलाई केही न केही इन्सपिरेसन यसले दिन सकोस्, केही न केही कुराहरू प्रेरणा दिन सकोस्, केही कुराहरू सिकाओस् भन्ने कुराहरू मैले यो किताबलाई ध्यानमा राखेर यो किताब लेखेको हो। विद्यार्थीको लागि लेखेको हो, त्यसैले विद्यार्थीले बुझ्ने भाषामा लेखेको छ। कुनै एकदम साहित्य लेखेको छैन, मैले गाह्रो गाह्रो साहित्य लेखेको छैन। एकदम सानो क्लासको विद्यार्थीले पनि बुझ्ने भाषामा यो किताब लेखेको छ, विद्यार्थीहरूको लागि लेखेको छ। र विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही न केही शिक्षा लिने, केही न केही प्रेरणा लिन सकुन् भन्ने उद्देश्यले लेखेको हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई भेट्न आएको हो। यहाँ नभेटेसम्म त पढ्दैन होला, थाहा छैन। त्यसैले पढ्छौ कि भन्ने आशा गरेर यो किताब बेच्न आएको होइन, बेच्ने पनि हो, तर त्योभन्दा ठुलो उद्देश्य यो किताब पढ भाइ बहिनीहरू, कहिले कुनै जमानामा पढ, यसबाट केही सिक भन्ने हो। अब किताबले के सिकाउँछ त्यो कुरा पनि सुन यहाँ। किताबले भाइ बहिनीहरूलाई सङ्घर्ष गर्न सिकाउँछ जीवनमा, किनभने जसले सङ्घर्ष गर्दैन त्यसले बाँच्न पनि सकिँदैन। अहिलेको जमानामा बाँच्नको लागि पनि सङ्घर्ष गर्नुपर्छ र बाँच्नलाई अनेकौँ किसिमका कामहरू गर्नुपर्छ। काम गर्दाखेरि अनेकौँ किसिमका समस्याहरूसँग जुझ्नुपर्छ र एकदम हरेस पनि खान्छ। त्यसकारणले भाइ बहिनीहरूलाई अब अहिले त परेको छैन, केही परेको छैन, किनभने तिमीहरूले पढ्दैछौ। जब पढाइ सिद्धिएपछि भाइ बहिनीहरूको जीवन सुरु हुन्छ, त्यस बेलामा सङ्घर्ष गर्नुपर्ने हुन्छ। र भाइ बहिनीहरूलाई सङ्घर्ष गर्न सिकाउनुको लागि मैले मेरो उदाहरण दिएर, मैले जीवनमा गरेका सङ्घर्षका उदाहरण दिएर भाइ बहिनीहरूको दिमागमा सङ्घर्ष गर्ने एउटा चेतना बढोस् भन्नको लागि यो किताब लेखेको हो। किनभने सङ्घर्ष गर्ने कुरा कुनै पनि स्कुलमा पनि पढाउँदैन, कुनै कलेजमा पनि पढाउँदैन, कुनै युनिभर्सिटीमा पनि पढाउँदैन, कहीँ पनि पढाउँदैन संसारभरि। स्कुल कलेज युनिभर्सिटीमा पढाउने भनेको त कोर्सको किताब हो, विभिन्न विषयको, म्यानेजमेन्टको कोर्सको, इन्जिनियरिङ कोर्सको, मेडिकल कोर्सको, अनि अरू अरू अब हिस्ट्रीको, जोग्राफीको, यस्ता कुराहरू, कृषिको, एग्रिकल्चरको, यो विषयको कुराहरू पढाउँछ युनिभर्सिटीहरूमा। तर कुनै पनि युनिभर्सिटीमा जीवनमा चाहिँ सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नलाई यसो गर्नुपर्छ भनेर तरिका सिकाउने कोर्स कहीँ पनि छैन, कुनै युनिभर्सिटीमा छैन। त्यही कुरा भाइ बहिनीहरूलाई अहिलेदेखि नै दिमागमा घुसोस् भन्ने उद्देश्यले यो किताब चाहिँ लेखेको हो। भाइ बहिनीहरूले पढ्नु, ल पढे पढ्नु, नपढे नपढ्नु है। ल अब के त्यो हो। यो कुरा मैले सरहरू म्याडमहरूलाई स्कुलमा के भन्न चाहन्छु भने तपाईँहरूले पनि पढ्नुहोस् र विद्यार्थीलाई पनि पढ्नको लागि प्रेरणा दिनुहोस्, प्रोत्साहन गरिदिनुहोस्। आमा बाबुहरू, अभिभावकज्यूहरूलाई पनि त्यही भन्छु, अभिभावकहरूले पनि आफ्नो छोराछोरी, आफ्नो भाइ बहिनीहरूलाई यो किताब पढ भनेर चाहिँ प्रोत्साहन गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र विद्यालयमा लाइब्रेरी छ भने लाइब्रेरीमा पनि राखिदिनुहोस् र लाइब्रेरीमा राखेर मात्र होइन, यहाँ किताब छ, यो किताब पढ्नु है बाबु भनेर विद्यार्थीहरूलाई अलिकति प्रोत्साहन गरिदिनुहोस्। यो हो अहिलेको कुरो। र विद्यार्थी भाइ बहिनीहरूले किताब किन्ने के कसो गरेर आएको छ थाहा छैन। यदि किताब किन्ने पैसा लिएर आएको छ भने अहिले किन किताब किन्ने पैसा लिएर आएको छैन, तर किताब किन्न मन लाग्यो भने बेलुका 4 बजेपछि भानुचोकमा आऊ, 4 5 6 7 8 बजेसम्म आयो हुन्छ। आज आउन सकेन भने भोलि पनि आयो हुन्छ। हामी भानुचोकमा बेलुका राति 8 बजेसम्म त्यहाँ किताब बेच्छौँ। त्यसैले तर किताब किन्नको लागि घरमा गएर बाबुआमासँग सल्लाह गर्नु, बाबुआमासँग सल्लाह गर्नु। महावीर पुन आउनु भएको छ, किताब लिएर आउनु भएको छ, अचम्मको किताब रहेछ यो पनि भन्नु। यहाँ यो अचम्मको किताब हो, किनभने यसको उद्देश्य अचम्म छ। त्यसैले यो विद्यार्थीको लागि छ, हाम्रो लागि लेखेको हो।
कृषकहरूलाई सेवा गर्नुको लागि लेखेको हो भनेर बाबुआमालाई भन्नु। बाबुआमालाई अर्को के पनि सोध्नु भने महावीर पुनको नाम सुन्नु भएको छ भनेर बाबुआमालाई पनि सोध्नु। कतिको बाबुआमाले यो किताब किनेर घरमा पनि लगिसकेको छ होला। घरमा यो किताब देख्यो भने पढ्नु, घरमा लगेको छैन भने के गर्ने भन्दाखेरि बाबुआमालाई महावीर पुनको नाम बताउने, पैसा दियो भने अनि किन्न आउने। ल, विद्यार्थीहरूको लागि यो किताबको मूल्य 700 रुपिस छ। यो अलिकति महँगो हो, तर यसको उद्देश्य चाहिँ एकदम फरक भएको हुनाले यो चाहिँ हामीले 700मा विद्यार्थीहरूलाई दिएको छ, अरूलाई चाहिँ 750 हो। र अन्तमा ल अब एउटा कुरा सबैलाई फेरि कान ठाडो गरेर सुन। विद्यार्थी भाइ बहिनीहरूले अहिलेको जमानामा युट्युब हेर्न जसले पनि जानेको छ, एउटा सानो कक्षाको एक दुई कक्षाको बच्चाले पनि युट्युब हेर्न जानेको छ। ठुल्ठुलो कक्षाकोले त के के हेर्छ के के हेर्छ थाहा छैन। महावीर पुनले गरेको कामहरू हेर्न मन लाग्यो भने, भिडियो हेर्न मन लाग्यो भने महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र कसरी खोलेको रहेछ, कसरी साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गरेको रहेछ, वीरगन्जको कृषि औजार कारखाना कस्तो रहेछ भनेर हेर्न मन लाग्यो भने, कसरी काम हुँदो रहेछ भनेर हेर्न मन लाग्यो भने युट्युबमा गएर महावीर पुन भनेर सर्च गरेर हेर्नु। अहिले घरमा जाने बित्तिकै हेर्नु, भोलि बिर्सिहाल्छ सबैले। कुरा बुझ्यो भएन? घरमा गएर युट्युबमा महावीर पुन भनेर सर्च गरेर हेर्ने। आजलाई एक दिन चाहिँ त्यहाँ भिडियोमा त्यही टिकटकहरू नहेर्ने, गीतहरू नहेर्ने। ल, यति भन्दै मेरो कुरा टुङ्ग्याएँ। धन्यवाद।